Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, SC Delco, Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत नेपाल निर्माण व्यवसायी महासंघको सहकार्यमा आइसिआइडीले उत्पादन गरिरहेको साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारको आजको एपिसोडमा यहाँहरूलाई स्वागत छ।
युनाइटेड सिमेन्ट्स बाहर छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
प्रत्येक बिहिबार प्रसारण हुँदै आएको कार्यक्रम निर्माण सरोकारको आजको एपिसोडमा हामीसँग निर्माण समाचार र नेपाल निर्माण व्यवसायी महासंघका महासचिव रोशन दाहालसँग निर्माण क्षेत्रका समसामयिक विषयमा गरिएको निर्माण बहस छ। सुरुमा हेरौँ निर्माण समाचार।
नेपाल निर्माण व्यवसायी महासंघका पूर्व अध्यक्ष स्वर्गीय शहीद शरद कुमार गौचनको मंगलबार महासंघ सचिवालयमा प्रथम स्मृति सभा सम्पन्न भएको छ। स्मृति सभामा बोल्ने वक्ताहरूले गौचनको हत्यामा संलग्न सबैजना अहिलेसम्म पक्राउ नपरेको भन्दै दोषीलाई तत्काल पक्राउ गरी कडा कारबाही गर्न सरकारसँग माग गरेका छन्। कार्यक्रममा बोल्दै महासंघका अध्यक्ष रवि सिंहले नेपालको निर्माण क्षेत्रलाई समृद्ध बनाउन गौचनको कार्यकालमा हुन नसकेका कामलाई आफ्नो नेतृत्वको वर्तमान कार्य समितिले पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
श्रद्धेय शहीद अध्यक्षज्यूको निर्माण व्यवसायको उन्नति र प्रगतिको लागि देखाउनु भएको बाटोबाट विचलित नभई हालसम्म प्राप्त उपलब्धिलाई जगेर्ना गर्दै उहाँबाट गर्न बाँकी रहेका कार्यहरू सिङ्गो महासङ्घ र हामी सम्पूर्ण निर्माण व्यवसायहरूको तर्फबाट सम्पन्न गर्नेछौँ भन्ने अटोट यो नवनिर्वाचित कार्य समिति, म लगायत सम्पूर्ण नवनिर्वाचित कार्य समितिले यहाँहरूमाझ राख्दछ।
स्मृति सभामा बोल्ने वक्ताहरूले नेपालको निर्माण व्यवसाय क्षेत्रमा गौचनको योगदान महत्त्वपूर्ण रहेको भन्दै निर्माण व्यवसायीहरूको हितमा गौचनले निर्वाह गर्नुभएको भूमिका सबैका लागि प्रेरणादायी भएको बताएका छन्। स्मृति सभामा गौचन पत्नी आशा गौचन भट्टचनसहित महासंघका पदाधिकारी तथा निर्माण व्यवसायीहरूले महासंघ परिसरमा निर्माण गरिएको गौचनको अर्धकदको शालिगमा माल्यार्पण गरेका थिए। गौचनको 2074 साल असोज 23 गते काठमाडौँको शान्तिनगर स्थित आफ्नो निवासबाट महासंघ सचिवालय आउने क्रममा निवास नजिकै गोली हानी हत्या गरिएको थियो।
युनाइटेड सिमेन्ट्स बाहर छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
नेपाल निर्माण व्यवसायी महासंघको एक प्रतिनिधि मण्डल र सार्वजनिक खर्च पुनरावलोकन आयोगका अध्यक्ष डिल्लीराज खनालबीच निर्माण व्यवसायमा देखा परेका केही विद्यमान समस्याहरूको विषयमा छलफल भएको छ। महासंघ अध्यक्ष रवि सिंहको नेतृत्वमा गएको प्रतिनिधि मण्डलले व्यवसायीले भोग्नु परेका समस्याहरू आयोगका अध्यक्ष डिल्लीराज खनाल समक्ष राखेको थियो। कार्यक्रममा महासंघका वरिष्ठ उपाध्यक्ष निकोलस पाण्डे, उपाध्यक्षहरू एडी लामा, रत्नबहादुर खड्का, नीतिगत उपमहासचिव टङ्कप्रसाद चौलागाई, कार्यसमिति सदस्य मङ्गल शाही, कार्यालय प्रमुख प्रेमसिंह एयर, जनसम्पर्क अधिकृत रामचन्द्र गिरी लगायतको सहभागिता रहेको थियो। काठमाडौँ उपत्यका निर्माण व्यवसायी सङ्घले शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरेको छ। 2075 सालको दशैं तिहार, छठ तथा नेपाल सम्बतको अवसरमा निर्माण व्यवसायीहरूबीच शुभकामना आदान प्रदान गर्ने उद्देश्यले सङ्घले कार्यालय परिसरमा शुभकामना आदान प्रदान कार्यक्रम गरेको अध्यक्ष बालकृष्ण थापाले जानकारी दिनुभयो।
काठमाडौँ उपत्यका निर्माण व्यवसायी सङ्घले विजय दशमी 2075 सालको शुभ दीपावली तथा छठको उपलक्ष्य तथा नेपाल निर्माण व्यवसायी महासङ्घको 11औँ अधिवेशनमा निर्वाचित अध्यक्ष तथा पदाधिकारी र सदस्यज्यूहरूलाई शुभकामना तथा बधाई दिने कार्यक्रम राखेको हो।
कार्यक्रममा नेपाल निर्माण व्यवसायी महासंघको 11औं अधिवेशनबाट निर्वाचित पदाधिकारीहरूलाई उपत्यका निर्माण व्यवसायी संघले बधाई तथा शुभकामना समेत दिएको थियो। शुभकामना आदान प्रदान कार्यक्रममा काठमाडौँ उपत्यका निर्माण व्यवसायी संघमा आबद्ध निर्माण व्यवसायीहरूको उल्लेख्य सहभागिता रहेको थियो।
दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा नेपाल निर्माण व्यवसायी महासंघका महासचिव रोशन दाहालसँग गरिएको निर्माण बहस बाँकी नै छ, तर त्यसअघि छोटो विश्राम।
आयो 407, गुड्यो 407, आयो 407, गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
United Cements बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
हे सिटी एक्सप्रेसको 12 वर्ष पुगेको अवसरमा हाम्रो महान चाडपर्वकै बेलामा ल्यायो है ल्यायो सिटी एक्सप्रेसले लखपति एक्सप्रेस ल्यायो।
सिटी एक्सप्रेस 12 वर्ष पुरा गरेको अवसरमा रु 12 लाखसम्म झ्याम्मै जित्ने अवसर पाउनुहोस्। सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम निर्माण सरोकारमा। अबको प्रसङ्गमा हेरौँ नेपाल निर्माण व्यवसायी महासंघका महासचिव रोशन दाहालसँग निर्माण क्षेत्रका समसामयिक विषयमा गरिएको कुराकानीका आधारमा तयार पारिएको यो निर्माण बहसको सम्पादित अंश।
सर्वप्रथम तपाईँ निर्माण व्यवसाय महासंघको महासचिव जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएकोमा बधाई छ। अबको योजना के छ?
नेपाल निर्माण व्यवसायी महासंघमा जुन निर्वाचित भएर आइसकेपछि को अबको योजनाहरू हामीले विगतदेखि उठाउँदै आएका विभिन्न मागहरू छन् र हाम्रो यो 2075 साल आश्विन 4, 5 र 6 गते भएको 20औं साधारण सभाले 34 बुँदे हाम्रो काठमाडौँ घोषणापत्र जारी गरेको छ र त्यही मागहरू नै हाम्रो निर्माण व्यवसायी महासङ्घको अहिलेको कार्यसमिति, नवनिर्वाचित कार्यसमितिको चाहिँ माग र यो जुन घोषणापत्र नै हाम्रो चाहिँ योजना हो। नेपाल निर्माण व्यवसायी महासङ्घको चाहिँ अहिले नवनिर्वाचित कार्यसमितिको घोषणापत्र हो र यसले हाम्रा विभिन्न मागहरू यसमा समेटिएका छन्, विभिन्न कामहरू यसमा समेटिएका छन्। जस्तै गरेर काम गरिसक्यो भुक्तानी नपाउने समस्याहरू छन् र त्यस्तै गरेर यो मुलुकी संहिताको कुरा छ, यसलाई पनि हामीले यही योजनामा पारेका छौँ। हाम्रो यसलाई सफल बनाउनुपर्छ भनेर खरिद ऐन संशोधनको प्रक्रिया छ, यसलाई हामीले यही कार्यसमितिले यही भित्र चाहिँ हामीले संशोधनको प्रक्रियालाई चाहिँ सर्वसुलभ तरिकाले लैजानुपर्छ भनेका छौँ। त्यस्तै गरेर साना र ठुला व्यवसायीहरूको जुन अहिलेको जो समस्या छ, साना ठुला र मझौला खालका तीन किसिमका व्यवसायीहरूको आफ्नै समस्याहरू छन्, ती समस्याहरूलाई पनि समाधान गर्नुपर्छ भन्ने योजना छ। र त्यस्तै गरेर यो आयकर, मूल्य वृद्धि करहरूका समस्याहरू छन्, यी आदि तमाम समस्याहरू छन्। यिनीहरूलाई चाहिँ हामीले समस्या यो समाधान गर्नुपर्छ भनेर चाहिँ हामीले अहिलेको नयाँ योजनामा हाम्रो 34वटा बुँदामा चाहिँ हामीले तयार गरेका छौँ र यही नै हाम्रो नेपाल निर्माण व्यवसाय महासङ्घको चाहिँ योजनाहरू छन्।
ठुला निर्माण व्यवसायीले मात्र काम पाउने, साना निर्माण व्यवसायी त्यसै बस्नु परेको छ भनेर तपाईँले निर्वाचित भए लगत्तै शपथ ग्रहणमै आवाज उठाउनु भएको थियो। खास कुरा के हो?
अब यसमा मेरो त्यो बेलाको धारणा के थियो भनेदेखि मैले योभन्दा अगाडि कार्य समितिमा पनि म यहीँ थिएँ, म कोषाध्यक्षकै रूपमा रहँदा रहँदै पनि केही सहरका भनौँ विभिन्न सहरका यो साना साना प्याकेजहरू जोडेर ठुलो प्याकेज बनाउने कामहरू गरियो। मैले त्यहाँनिर बोल्दाखेरि चाहिँ जस्तै तराईका यो अधिकांश सहरलाई चाहिँ सुव्यवस्थित र राम्रो सहर बनाउने भनेर जुन हाम्रो केपी ओली अघिल्लोचोटिको प्रधानमन्त्री हुँदाखेरि 72 सालमा उहाँ प्रधानमन्त्री बन्दाखेरि उहाँले चाहिँ तराईका जिल्लाहरूलाई राम्रो बनाउनु पर्यो, तराईका यो सदरमुकामलाई राम्रो बनाउनु पर्यो भनेर उहाँले जुन प्रत्येक सदरमुकामको लागि 2.5 अरबको प्रोजेक्ट चाहिँ उहाँले जुन घोषणा गर्नुभएको थियो, त्यसमा तपाईँको एउटै बाटो पर्दैन, त्यसमा विभिन्न बाटाहरू जोडेर तपाईँको ठुलो प्याकेज बनाउने काम गरियो। त्यसलाई मैले टार्गेट गरेको थिएँ त्यसमा चाहिँ। र अर्को कुरो के भन्नुहुन्छ भने तपाईँको जस्तै 3-4वटा, 5-6वटा, 30वटा, 35वटा पुलहरूसम्म जोडेर एउटा प्याकेज बनाइदिने, ठुला प्याकेजहरू बनाइदिने, त्यो काम नहोस् भनेर मैले आवाज उठाएको मात्रै हो। मैले त्यो साधारण सभाको त्यो जुन त्यो बेलाको म पनि आफ्नो एउटा सानो व्यवसायी भएको नाताले सानो व्यवसायीहरूको पीडा र मर्का मैले त्यहाँ आवाज उठाएको हो। साना व्यवसायीले पनि काम पाउनुपर्छ, ठुलाले पनि पाउनुपर्छ, मझौलाले पनि पाउनुपर्छ काम पाउनको हिसाबमा। र ठुला व्यवसायीहरूले के गर्नुपर्छ भनेदेखि हामीले अहिलेको माग के राखेका छौँ भनेदेखि 1 अरबभन्दा माथिको ठेक्काहरूमा विदेशीहरू आउँदाखेरि व्यवसाय विदेशीहरूसँग अनिवार्य जोइन्ट भेन्चरको सिस्टम सरकारले ल्याइदिनु पर्यो। विदेशीसँग जतिसुकै काम होस्, हामीले जतिसुकैमा भ्याउँ, नेपाली निर्माण व्यवसाय चाहिँ त्यसमा चाहिँ जोइन्ट भेन्चरको रूपमा जान पाउनुपर्छ र ठुलाले ठुलै व्यवसाय र ठुलै निर्माण कार्यहरू लिनुहोस् र सानालाई साना साना प्याकेज जोडेर ठुलो नबनाइदिनुहोस् र त्यस्तै मझौला खालका ठेक्काहरू पनि जोडेर ठुलो बनाउने काम नगरिदिनुहोस्। सानालाई सानैमा सानै कामहरू गर्न दिनुपर्छ भने मझौलाले मझौला खालको र ठुलाले ठुला व्यवसायहरूमा अरबभन्दा माथिकोमा उहाँहरू चाहिँ जानुहोस् भन्ने हाम्रो चाहिँ मेरो त्यो बेलाको धारणा त्यस्तो थियो।
पछिल्लो समय निर्माण व्यवसायले कस्ता खालका समस्या र चुनौती भोग्नु परिरहेको छ?
अब अहिले तत्कालको समस्याहरू भनेको तपाईँको हेर्नुहोस्, यो निर्माण सामग्रीको चरम अभाव छ, तपाईँको सामान पाइँदैन। तपाईँको सडक बनाउन गयो, तपाईँको हेर्नुहोस् बाटोमा बाटो बनाउनको लागि चाहिने एउटा नोमिनल चिज भनेको तपाईँको गिट्टी, बालुवाको समस्या, तपाईँको त्यसपछि बेस, सब बेस, अनि तपाईँ अलकत्राहरू अहिले तपाईँको विदेशबाट आउँदाखेरि तपाईँको कति कति भाउ बढेर आयो। यो समस्या चाहिँ निर्माण सामग्रीको एकतिर भनेदेखि अर्को ढुवानीको समस्या त्यत्तिकै जटिल रूपमा ढुवानीको समस्या आज भनेको बेलामा त्यहाँनिर गाडी गुड्न दिँदैनन्, अहिले टिप्परहरू गुड्न प्रतिबन्ध छ। अहिले हेर्नुहोस् तपाईँ यो अधिराज्यभित्र भन्दा पनि तपाईँको काठमाडौँ उपत्यकाभित्र धुलो र धुवाँ आयो भनेर जुन अहिले पत्र पत्रिकाहरूमा आउँछ, छँदै पनि छ, त्यो कुरो हकिकतै हो। तर त्यसलाई समाधान गर्ने कसरी गर्ने त? राज्यले पनि त्यसलाई हेरिदिनु पर्यो। थानकोट सडक अहिले तपाईँको बाटो बन्द छ, तपाईँ आउन दिँदैन, राति राति नभइकन टिप्पर आउन पाइँदैन, कुनै पनि निकाय उयो चार भन्ज्याङभित्रबाट काठमाडौँमा तपाईँको टिप्पर आउन दिँदैनन्। बाहिर पनि अहिले त्यही अवस्था छ, बाहिर पनि काठमाडौँभन्दा बाहिर पनि दिउँसो टिप्पर गुड्न कुनै पनि धेरै जस्तो ठाउँहरूमा अहिले टिप्पर गुड्न दिइराखेको छैन। त्यसले गर्दा निर्माण सामग्री बोक्ने भनेको टिप्परले हो। साना निशानमा साना साना गाडीमा ल्याएर कति कति उसले बोक्छ भने त्यो पनि समस्या छ। र अर्को समस्याहरू भनेको तपाईँको मूल्यवृद्धिको समस्या छ। मूल्यवृद्धि असार साउनमा जम्मा दर रेट कायम हुन्छ, त्यो पछि गएर तपाईँको चरम रूपमा चाहिँ यो चैत वैशाख जेठतिर असारतिर गएर चरम रूपमा चाहिँ तपाईँको निर्माण सामग्रीमा चाहिँ तपाईँको मूल्यवृद्धि हुन्छ। त्यो मूल्यवृद्धि तपाईँको एक वर्ष भन्दा माथिका जुन कन्ट्र्याक्टको एग्रिमेन्ट गरेको हुन्छ त्यो एग्रिमेन्ट भएकालाई मात्रै मूल्यवृद्धि पाउने प्रावधान छ नेपाल सरकारको खरिद ऐनमा, र त्योभन्दा छिटो सक्ने कामको लागि मूल्यवृद्धिको प्रावधान छैन। त्यसले गर्दाखेरि त्यो व्यवसायीले त्यो बढेको मूल्य कसरी उसले धान्छ? चन्दा आतङ्क अझै पनि छ, नदियो भनेदेखि तपाईँको आफ्नै हेभी इक्विपमेन्टहरू मेसिनरिजहरू जलाइदिने समस्याहरू अझै पनि छन्। यसले गर्दा शान्ति सुरक्षाको पनि सरकारले सुरक्षा अलिकति व्यवस्थापन मिलाइदिनुपर्छ भन्ने हाम्रो चाहिँ धारणा छ यसमा।
निर्माण व्यवसायीले जिम्मा लिएको काम समयमै किन सम्पन्न नभएको हो? समयमै काम गर्ने तपाईँहरूको दायित्व होइन र?
होइन, यसमा हाम्रो दायित्व हो समयमा काम सम्पन्न गर्ने गऱ्यौँ भने हामीलाई नै फाइदा छ। वास्तवमा चाहिँ समयमा काम सम्पन्न गऱ्यौँ भने हामीलाई नै फाइदा छ। तर यसलाई अब यो सबै चिज यो कुराको दोषी को हो त? काम निर्माण यो निर्माण कार्यहरू समयमा सम्पन्न हुन नसक्नुको दोष निर्माण व्यवसाय मात्रै हो नि त? त्यो पनि होइन। किनभनेदेखि हामीले उठाउँदै आएको मागहरू निर्माण व्यवसाय यो जुन ठेक्का लगाउनुभन्दा पहिला, सूचना प्रकाशित गर्नुभन्दा पहिला राज्यले गर्नुपर्ने कामहरू के के छन् त त्यहाँनिर? हामी अधिकांश राज्यले गर्नुपर्ने कामहरू मात्रै हामी निर्माण व्यवसायले अहिले गर्छौँ भने प्राइभेट कामहरूको त कुरै नगरौँ यहाँनिर। त्यसमा तपाईँ सडककै कुरा गर्नुहुन्छ अथवा भवनको कुरा गर्नुहुन्छ भनेदेखि सडकको कामहरू गर्नुभन्दा पहिला पहिला तपाईँको त्यो ठाउँमा जानलाई उसको उपयुक्त छ कि छैन, त्यहाँनिर वनले उसलाई काम गर्न त्यहाँ दिएको छ कि छैन, त्यहाँको स्थानीयले उसलाई त्यहाँ काम गर्न दिएको छैन, त्यसको लागि दिनुपर्ने राज्यले मुआब्जाहरू दिएको छ कि छैन, र यो EIA IEA भनेर अहिले चाहिँ जुन यो आइरहेको छ यो त्यो गरिसकेको छ कि छैन, अनि त्यसपछि त्यहाँनिर डिटेल त्यो DPR तयार गरेको छ कि छैन उसले चाहिँ त्यहाँनिर त्यो प्रोजेक्ट तयार सुरु गर्नलाई, त्यसपछि त्यहाँको जनताको घरहरू कति परेका छन्, बिजुलीको पोल त्यहाँ छ कि छैन, ढलको पाइप त्यहाँ छ कि छैन, खानेपानीको पाइपहरू ती छन् कि छैनन्, ती सम्पूर्ण चिजहरू मेटेरियल कहाँबाट ल्याउने हो, त्यो मेटेरियलको पनि डिफाइन गरिदिनुपर्छ सरकारले। यहाँबाट मेटेरियल ल्याएर हाल, यो मेटेरियल गुणस्तरीय छ, योलाई चाहिँ ल्याएर हालेपछि यो बाटो यति वर्ष टिक्छ भनेर सरकारले भनिदिनुपर्छ र त्यो भनेपछि मात्रै अनि ठेक्का लगाइदियो भने सरकारले चाहिँ बल्ल काम छिटो हुन्छ र त्यो काममा रोकिन सक्दैन त्यहाँनिर। र त्यहाँको जनतालाई हामी त के भन्छौँ भने जनतालाई राज्यले अगाडि नै गएर त्यहाँको चाहिँ यो प्रोजेक्ट यसरी आउँदैछ, यो यतिको बन्छ, यसरी बन्छ भनेर त्यहाँको लगेर त्यो जनतालाई चाहिँ शिक्षा दिनुपर्छ जस्तो लाग्छ कि भोलि यति दिन चाहिँ यो यति दिनभित्र यो सडक बनिसक्छ, यहाँ तपाईँहरूले बाधा अवरोध नगरिदिनु भयो भने यति दिनभित्र सडक बनिसक्छ, तपाईँले बाधा अवरोध गर्नुभयो भने सडक बन्दैन। त्यो कुराहरूको चाहिँ अलिकति शिक्षा सरकारले त्यो प्रोजेक्ट सुरु हुनुभन्दा अगाडि नै उहाँले चाहिँ गएर त्यो जनतालाई पनि अलिकति शिक्षा दिनुपर्छ। शिक्षा दिइसकेपछि जनताले पनि आफूले बुझ्छन्, भोलि आफूलाई यो योजना चाहिने भएदेखि ल ठिक छ भन्छन्, छैन भनेदेखि हामीलाई योजना चाहिएन है भन्ने कुरो हुन्छ। तर त्यो निर्माण व्यवसायले पनि दोष दिएर उम्किने ठाउँ रहँदैन निर्माण व्यवसायले पनि। अब यही धेरै तपाईँको अब मुआब्जा नदिकन काम गर्दाखेरि धेरै समस्याहरू आएको छ। तपाईँको यही थानकोट यो उसको हेर्नुहोस् अहिले यो के अरे कलङ्की, त्रिपुरेश्वर कलङ्की थानकोटको कुरै हेर्नुहोस्, तपाईँको 79वटा त सर्वोच्च अदालतले जारी गरेको स्टे अर्डर छ, अनि उसले समयमा काम सकेन भनेर अनि कसरी भन्ने त्यहाँ व्यवसायले? तपाईँको सामान आउन पाउँदैन, निर्माण सामग्री तपाईँको हेर्नुहोस् यतापट्टि महादेव बेसीतिरको सामग्री क्वारीहरू तपाईँको अहिले सम्पूर्ण खोलाबाट आउन दिएको छैन, बन्द गरिरहेको छ। अस्ति असोजबाट बल्ल तपाईँको निर्माण सामग्रीहरू अलिकति खुल्यो, क्रसरहरू सबै बन्द गराइदिएको थियो, खोलाको सामानहरू केही आउन पाउँदैन। अनि त्यो आउन नपाएपछि कसरी हुन्छ कामहरू? तपाईँको गुणस्तरीय काम गर्नलाई गुणस्तरीय निर्माण सामग्री पनि आवश्यक पर्यो र ती नभएका कारणले गर्दाखेरि पनि निर्माण व्यवसायले चाहिँ समयमा काम सम्पन्न गर्न सक्दैनन् र सकेका छैनन्।
सरकारले भदौ 1 गतेदेखि मुलुकी अपराध ऐन 2074 लागू गरेपछि निर्माण व्यवसायी महासङ्घले तत्काल त्यसको विरोध गरेको थियो। यो मुद्दा अब के सेलाएको हो?
होइन, यो मुद्दा सेलाउने त कुरै होइन। हाम्रो यो नयाँ कार्य समितिको प्रमुख एजेन्डा यही हो। हामीले त यो प्रमुख एजेन्डै हो। हिजोको कार्य समितिमा पनि यो एजेन्डा हामीले अगाडि बढाएका थियौँ। अहिले हाम्रो निर्वाचन को कार्यक्रमले गर्दाखेरि केही हो, तर हामीले जहाँ जति जे बोलिराखेका छौँ निर्माण व्यवसायीहरूलाई, हाम्रो अहिलेको यो निर्माण यो 20औँ साधारण सभाको मेन एजेन्डै हाम्रो यही थियो। अब यसलाई चाहिँ कसरी यसलाई यो उठान गरेर यसलाई चाहिँ उठान त गरिसकियो नेपाल निर्माण व्यवसाय महासङ्घले, र यसलाई अब कसरी चाहिँ लगेर यसलाई समाधानतिर लैजाने हो भन्ने कुराहरूमा पनि अब हामी लबिङमा छौँ। नेपाल सरकारका अब अहिले दुई तिहाई गभर्मेन्ट छ होइन, नेकपाका अस्ति हामी सचेतक काम पनि पुगेर आयौँ। यसलाई चाहिँ कसरी लाँदाखेरि हुन्छ, कसरी संशोधनको प्रक्रियामा यसलाई लैजाने भनेर हामीले विभिन्न निकायहरूसँग हामी छलफलमा गइसकेका छौँ। त्यसले गर्दाखेरि यसलाई हामीले निधाएका होइनौँ। हाम्रो मेन माग के हो भनेदेखि हाम्रो खरिद ऐनले दिएको मागहरू, खरिद ऐनले जुन जुन बुँदाहरू दिएको छन्, कारवाहीको बुँदाहरू, त्यसलाई राज्यले तदारुताका साथ लागू गर्नु पर्यो। जस्तै तपाईँको 20% मोबिलाइजेसनको कुरा छ अहिले यहाँनिर। मोबिलाइजेसन दिँदाखेरि तपाईँको त्यसले राज्यले कडा गरिदिनु पर्यो नि। कुनै व्यवसायीले पैसा लियो, उसले घर जग्गा किन्यो भन्ने कुरा त्यो किन्यो होला हो कि, तर राज्यले त्यो माथि कडाइ गर्नु पऱ्यो नि त। 20% मोबिलाइजेसन लिएपछि त्यो मोबिलाइजेसन कहाँ युज गर्यो त? त्यही साइडमा युज गरे गरेन भन्नु त्यसलाई राज्यले निगरानी गर्नु पऱ्यो नि। त्यो ऐन कानुनमा हुँदाहुँदै पनि राज्यले त्यसलाई निगरानी नगर्ने, अनि त्यहाँबाट पछि चाहिँ व्यवसायीले बदमासी गर्यो भनेर अनि भन्न त्यसरी भन्न सुहाउँदैन। र त्यसको निगरानी राज्यले गरोस्। खरिद ऐनमा जे जे लेखेका छन् कारवाही त्यो भोग्न पनि निर्माण व्यवसायी तयार छन्, तर फेरि त्यही माथि हुँदाहुँदै मुलुकी ऐनले यसरी चाहिँ 10 वर्ष सजाय भनेर यो तोक्नु चाहिँ हाम्रो लागि चाहिँ यो राम्रो होइन भन्छु। यही मुद्दामा चाहिँ हामी सरकारसँग पनि अब तत्कालै रूपमा यसमा वार्तामा छौँ र ज्ञापन पत्रहरू बुझाउने कामहरू भइराखेका छ, हामीहरू सेलाएका छैनौँ।
अहिले समृद्धिको कुरा निकै भइरहेको छ, निर्माण बिना त समृद्धि परिकल्पना गर्न सकिँदैन। यस विषयलाई तपाईँ के भन्नुहुन्छ?
समृद्धि, सुखी नेपाली, समृद्ध नेपाल बनाउनको लागि निर्माण नभइकन त्यो हुन सक्दैन। भौतिक पूर्वाधार जबसम्म निर्माण तयार हुँदैन तबसम्म राष्ट्र समृद्धि हुँदैन र जनता सुखी पनि हुँदैनन्। तपाईँको कुनै ठाउँमा पुग्दाखेरि बाटो राम्रो बनेन, त्यहाँनिरको जनता सुखी हुने हो कि? तपाईँको त्यो बनेन भनेदेखि कसरी सुखी हुन्छ तपाईँको? अब हुन त अब 46 साल पछाडिको यो जुन विकासको गति छ, वास्तवमा यो अहिले अगाडि बढेको गति छ, यो राम्रै गतिमा हो, राम्रै गतिमा अगाडि बढिरहेको छ। तर अझै पनि यसलाई चाहिँ धेरै द्रुत गतिमा अझ लैजानुपर्छ। यो विकास निर्माणको कामलाई सम्भावना भएको क्षेत्र हो, तर यसलाई के गरिदिनुपर्छ भनेदेखि राज्यले सँगसँगै आफ्नो एउटा पार्टनरको रूपमा लिएर जानुपर्छ। राज्यले हेर्नुहोस्, एउटा टाढा राखेर होइन, यो नाफा कमाउने हो, यो नाफाखोर हो, यसलाई चाहिँ हामीले जसरी हुन्छ जुनसुकै ऐन कानुन लगाएर भए पनि यसलाई चाहिँ पेल्नै पर्छ भन्ने हो भनेदेखि त्यो अगाडि बढ्न सक्दैन। किनभनेदेखि तपाईँको जुनसुकै देशमा हेर्नुहोस्, निर्माण व्यवसाय पूर्वाधार निर्माण नभइकन त्यहाँको समृद्धि कल्पना गर्न सकिँदैन। त्यसले गर्दाखेरि सरकारले हामीलाई एउटा साथीको रूपमा र पार्टनरको रूपमा अगाडि बढाउनुपर्छ।
अन्तिममा निर्माण व्यवसायीहरूलाई के भन्न चाहनुहुन्छ?
अब मैले यसमा चाहिँ के भन्छु भनेदेखि नेपालका निर्माण व्यवसायीहरूको एउटा रोग, मनोरोग के छ भने तपाईँको यो घटेर जाने प्रवृत्ति छ। राज्यले एउटा यस्तो निकाय हो हाम्रो, यो मात्रै होला सायद निर्माण व्यवसाय पेसा, राज्यले दर रेट बनाएर दिन्छ। राज्यले बनाउने दर रेटमा हामी घट्छौँ। कुनै पनि अरू पेसा व्यवसाय छ, कहीँ पनि घटेर त्यो जाने कुनै पनि ठाउँ छैन, हो किन? हाम्रो यो निर्माण व्यवसाय पेसा यस्तो हो, राज्यले तोकेर दिएको दर रेट हुन्छ, त्यो दर रेटमा पनि हामी 20, 25, 30, 40, 50% सम्म हामीहरू घटेर जान्छौँ। त्यसले गर्दाखेरि त्यो प्रवृत्ति हटाउँ निर्माण व्यवसायी मित्रहरूले, कसैले पनि त्यसरी नजानुहोस् र ठेक्कापट्टाहरू लिँदाखेरि आफ्नो रेट आफूलाई एक दुई पैसा एक दुई रुपियाँ बच्ने गरेर जुनसुकै ठेक्कामा पनि बच्ने गरेर ठेक्का बिड गर्नुहोस्, काम समयमा सक्नुहोस् र गुणस्तरीय काम गर्नुहोस्। त्यसपछि तपाईँलाई कसैको डर धाक धम्कीको उसमा नपर्नुहोस्। त्यो पऱ्यो भनेदेखि तपाईँलाई कसैले धम्क्यायो अथवा तपाईँको काम गुणस्तरहीन भयो भनेर कसैले भनेर त्यसरी आवाज उठाउँछ भनेदेखि तपाईँले काम गुणस्तरीय गर्दा गर्दै पनि तपाईँको बिल पेमेन्ट भएन, तपाईँले पेमेन्ट पाउनु भएन र राज्यका निकायहरूबाट तपाईँलाई चाहिँ कतैबाट त्यस्तो अप्ठ्यारो महसुस भयो र गर्ने कोसिस गरियो भनेदेखि नेपाल निर्माण व्यवसाय महासङ्घमा सम्पर्क गर्नुहोस् र हामी तपाईँहरूकोसँग जहिले पनि तत्पर छौँ र रहन्छौँ पनि। नेपाल निर्माण व्यवसाय महासङ्घको नम्बरहरू तपाईँहरूसँग छ, वेबसाइटमै छ, एफक्यानको वेबसाइट छ, त्यसमा हेरेर तपाईँहरूले चाहिँ हामीलाई खबर गर्न सक्नुहुन्छ। त्यसको लागि हामी तपाईँहरूसँग हातेमालो गर्दै हामी अगाडि बढ्छौँ र त्यो जहाँ जहाँ तपाईँहरूलाई अप्ठ्यारो परेका छन् ती निकायहरूको बाटो खुलाउने काम हामी गर्छौँ र आउने विजयादशमीको र यो तिहारको र छठ पर्वहरूको यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
युनाइटेड सिमेन्ट्स बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
दर्शकवृन्द, आज हामीले निर्माण सरोकारमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे? तपाईहरूको प्रतिक्रिया सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। निर्माण सरोकार कार्यक्रमलाई थप सबल बनाउने दायित्व पनि तपाई दर्शकै हो। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। सुझावको अपेक्षासहित आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली साथै सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, SC Delco, Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.